हेलो एन्ड नमस्ते। आज काठमाडौँको यति राम्रो दृश्यबाट म चाहिँ भ्लग सुरु गरेँ। र आजको मौसम चाहिँ एकदमै क्लाउडी के, कस्ता खालको मौसम भयो क्या आज। म पनि यहाँबाट यसो भिडियो देखाउनु मन लाग्यो तपाईँहरूलाई। र आज चाहिँ म यस्तै र भिडियो चाहिँ देखाउँछु। फर्स्ट अफ अल मेरो एउटा पाइन्ट सानो गर्नुपर्ने छ, त्यतातिर जान्छु अनि स्वयम्भूतिर यसो डुल्छु, देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, त्यहाँ त बाटो त बिजोग भएर छ त, ढल हाल्न आएको छ। अब ऊ पर फेरि अझै मोटो हाल्नुपर्ने, फेरि फुटाल्नुपर्छ। अलिक मोटो मोटो हालेको ढलहरू एकैचोटि काम सिकिन्छ। ओहो लोकल मुला। प्यान्ट हल्का छोटो बनाउनु दिनु पऱ्यो कि, खुल्ला छ कि छैन फेरि। आजको मौसम पुरा गर्मी भएको छ। एउटा प्यान्ट अलि छोटो बनाइदिनु पर्यो मेरो।
अहिले तुरुन्तै चाहिँ अलिक गाह्रै छ।
एकैछिनमा हुने काम हो।
एकदम के को जिन्स चाहिँ के हो?
कपडाको
ए अब 5 बजे यहाँ सोह्र फुटेबाट सामान लिन आउनुहुन्छ।
हो र
त्यो अरू कपडा भने टेलरलाई पनि पठाइदिन्छु त, यही सँगैको घरमा छ नि।
त्यहाँनिर होइन, म त फेरि तपाईँकोमा आइराख्ने, अनि तपाईँकोमा ठिक लाग्छ।
कस्तो कलर
यस्तो के पख्नु है, म तपाईँलाई देखाइदिन्छु। के कपडाहरू सुरखोटेबाट आउनु।
प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका सबै
मेरो चाहिँ यो हो, यो ब्यागी बनाएको होइन, ब्यागी लाउने भनेर यसलाई चाहिँ यति जति घटाउनु पऱ्यो कि अलि यहाँ छुनी भयो कि अलिकति छोटो भयो भने राम्रो हुन्छ कि। यसलाई हो यति जति घटाउनु पऱ्यो कि, यति मात्रै, धेरै नगर्ने।
काट्ने?
अनि यति मात्रै काटेर यति जोड्ने, यति दोबार्दै भने ठिक्क हुन्छ कि।
यतिमा काट्ने कि त्यो भने त कहाँ खोल्नु परेन नि त नि।
हजुर
यतिकै तयारी त्यति चाहिने भने त यसलाई फोल्ड गरिदिँदाखेरि हुन्छ होला नि त।
यो त साह्रै मोटो होला नि त फेरि। यसलाई उधार्ने होइन, यसलाई उधार्ने अनि यही साइजमा यत्तिको बटार्ने, हो यत्तिको बटार्ने, अनि यो गर्दै भने होला नि त। त्यसलाई उधार्नु।
हातले सिलाएको रहन्छ र मेसिनमा सिलाउने
जस्तै मैले भनेको चाहिँ यति छोटो गर्नु पऱ्यो कि, यति छोटो।
तयारी जे होस् यति चाहियो।
अँ हजुर हजुर, साह्रै छोटो हो भने फेरि झुर्दैछ कि। यी मेरो ठ्याक्कै यति छ होइन, मैले चाहिँ अलिकति यति छोटो मात्रै बनाउनु खोजेको कि, यति यति मात्रै हल्का कि यति छोटो बनाउनु पऱ्यो कि यसलाई ठिक्क छ। मैले सिलाउनु दिएको हो यो,
यो त हातले सिलाउने कि मेसिनले सिलाउने?
जे गर्दा नि हुन्छ हजुर।
हातले त टाइम लाग्छ,
मिसिनले गर्दैन नि तपाईँ। यो यस्तो गर्नु कि खोलेर ठ्याक्कै यही ग्याप गर्ने, हो रीति चाहिँ बनायो, यति चाहिँ काट्दैन कि हो रीति है।
त्यो खोल्नै पऱ्यो।
छोटो भयो भने साह्रै छोटो भइजान्छ फेरि, त्यति चाहिँ गरिदिनु नि है। म कतिखेर आउँ?
हुन्छ, 3 बजी 3:30तिर आउनु।
3:30 बजीतिर राम्रो गरिदिनु है।
हुन्छ।
ल ल मित्र है, ल धन्यवाद। ल पानी पऱ्यो यार, नराम्रो पानी पऱ्यो।
त्यही त।
पानीले रुझाउने भयो। ल है, म एकैछिनमा आउँछु है। ल, पानीले बिजोग बनाउने भयो। ल, अब स्वयम्भूमा चिया खान आउनु पर्यो। कस्तो राम्रो झरी भएछ। टुरिस्टहरू कति धेरै छ। यो माथि यतातिर चिया पाउँछ पाउँदैन नि त। यो माथि आउनु पर्यो।
त्यो मोटरले पाइप फ्याँकेको छ, अनि यहाँबाट फेरि तिनीहरू।
फोटोसोटो खिच्ने ठाउँ। टिकटक। सब फोटो खिच्ने। पुलिस किन आएको छैन? यहाँ त चिया त पाउँदैन क्या। चिया पाउँछ? ल न, एउटा मिल्क टी खाइदिउँ। हजुर, थोरै, ए, थोरै चिनी। ढोकलाई यस्तो गर्छ।
जानी भए जमाया।
यता बस्छु।
सुन्तलै लैदिएछ। सुन्तला खोसेर लैदियो।
मलाई त्यस्तै गरेर टोक्यो।
ए टोक्यो भने त सुई हाल्नुपर्छ नि फेरि। ऱ्याबिज कुकुरलाई यस्तै हो। कस्तो बदमास छ कि है।
केही गरेन।
कति भयो चियाको?
चिया मात्रै हो दाइ?
हजुर हजुर। ल।
110 रुपियाँ दिनु न। चुरोट सुरोट केही लिनुहुन्छ कि?
लिँदैन हजुर, चुरोट छोडिदियो।
ए।
बुढेसकाल लाग्यो, अब के चुरोट खाने, जमानामा दह्रो खाइयो, अब नि खायो भने त अनि बर्बाद हुन्छ होइन।
ठिक छ।
के के पाउँछ त यहाँ यो चटपटेहरू मात्रै?
चटपटे छ, सेल मालपाहरू छ, हजुर।
मोमोहरू होला है। ए ल, पछि आउँदा नि हामीलाई।
मोमोहरू छ। ए हस्, ठिक छ।
ल हस् हस्। ल चिया खाइयो, अब तल हिँड्नु। पानी पर्ला जस्तो भयो थियो, पर्दै परेन। कस्तो मजाले बिस्कुट खाइरहेको छ। आमामा, यो रुख कत्रो हो। जुगाको औषधि कुकुरलाई के? ए साँच्चै त्यो मेरो नि त्यो गोल्डन रिट्रिभरको रौँ काट्नु पऱ्यो, कति लिने? त्यो भाइलाई त 1000 रुपियाँ काट्दैछ आफूहरूले।
त्यो त यस्तो पहिला पोहोर चाहिँ होला, यसपालि त आउँदैन नि दाइ।
अस्ति पनि काटिदिएको हो।
1000मा? अहिले ब्लेडै महँगो छ दाइ, 1400-1500 त एउटा ब्लेडको पर्छ तपाईँको डगलाई।
मेरो त फेरि ठुलो छ। ठुलो छ।
सल्लाहकै ब्लेड सिँगै जान्छ, अर्को
त्यो जुगाको औषधि दिनु नि त। अनि यो त्यो 1000 रुपियाँ खालको थियो नि यस्तो। आमामा सबै बढ्यो।
मान्छे नि मोटाउने घटाउने भयो यस्तो भएको छ।
अँ हो त्यो, हो त्यो दिनु नि त। कति 5 किलो कि कति रे त्यो?
3 केजीको।
ए 3 केजीको है। अनि जुगाको औषधि त अर्को दिएको थियो त आफूले अस्ति नै। यो कति खालको हो र?
150
50 रुपियाँ खालको दिएको थियो नि त अस्ति।
पहिला त हिमालयनको दाना खुवाउनु भएको थियो नि दाइ?
अँ।
चेन्ज गर्नुभएको छ?
हँ?
हिमालयनको खुवाइरहेको।
हिमालयनको यस्तै खुवाइरहेको 2 दिन पनि नहुने कि, दाना पनि खुवाउनै नसक्ने।
जुगाको औषधि त्यही लाने त?
होइन, मैले अर्को राखेको।
अर्को राखेको छु नि है।
चेन छैन हजुर।
चेन।
पुग्छ नि, खै दिनु।
1150 भयो होइन?
1200।
कति, 100 रुपियाँ?
दुईवटा लैजानु पर्यो नि।
दुईवटा?
दुईवटा एकैचोटि खुवाउने हुन्छ, भोलि
हो र? एउटा एउटा खुलाएको थियो नि त अस्ति नै।
खुजुरा हेर्नु न, 50 रुपियाँ।
अस्ति त एउटा खुलाएको थियो त यार।
पुग्दैन त्यसले।
हो र? अनि मेरो कुकुर छ नि, त्यसले बढी बिस्कुट मात्रै खानु खोज्छ कि, बिस्कुट राम्रो हुँदैन होला है। अलि दह्रो प्लास्टिक दिनु। ओहो, यो त मेरो बाइकमा फुट्छ नि त, बाइकमा त झर्ला नि यार। हो ल, दबाई यहीँ हाल्दैछु। ऊ जुगाको के?
गोजीमा हाल्नु झर्छ।
त्यही त। ल।
पानी पर्यो।
पानी पो पऱ्यो यार। ल, पानी पो पऱ्यो।